नमस्कार, कार्यक्रम विचार विश्लेषणमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी संविधानमा प्रत्याभूत भएको प्रेस स्वतन्त्रता, पत्रकार आचार संहिता र अनलाइन समाचार निर्देशिकाका बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा हामी सधैँजसो राजनीतिक विषयमा, समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ, तर वास्तवमा पत्रकारका विषयमा हामी कमै कुराकानी गर्छौँ। आज हामी पत्रकारका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीमा हुनुहुन्छ सञ्चार विज्ञ भानुभक्त आचार्य। उहाँले क्यानाडाको ओटावा विश्वविद्यालयबाट पत्रकार आचार संहिता र जवाफदेहिता विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
पत्रकार आचार संहिता र जवाफदेहिता विषयमा विद्यावारिधि पनि हासिल गरिसक्नुभयो भन्दा पनि हुन्छ। त्यसको लागि यहाँलाई शुभकामना, बधाई पनि।
फाइनल डिग्री अवार्ड भइसकेको छैन, तर मेरो सबै काम जति सकिया छ। धन्यवाद।
नेपाल बाहिर बस्नुभयो धेरै समय, लामो समय अध्ययनका क्रममा, र पनि नेपालको पत्रकारिता, नेपालका पत्रकारिताका सञ्चार गृहहरूको सम्प्रेषण, भाषा, शैली, समाचारको विषयवस्तु भनौँ समग्रमा, ती सबै विषयमा एकदम तीखो टिप्पणी गर्दै आउनुभएको छ। के छ तपाईँको नजरमा नेपालको पत्रकारिताको अवस्था चाहिँ कस्तो छ?
नेपालको पत्रकारिता अहिले व्यापक छ। हामी खास गरी गुणस्तरको हिसाब भन्दा पनि सङ्ख्याको हिसाबले हामीसँग धेरै रेडियो छन्, हामीसँग धेरै टेलिभिजन छन्। एउटा 3 करोड जनसङ्ख्या भएको देशमा 12,000 जति पत्रकार छन्। अब म क्यानाडा बस्छु, त्यहाँ चाहिँ पत्रकार महासङ्घमा 500 सदस्य पुर्याउन हम्मे हम्मे छ, लौ तँ पनि सदस्य बनिदेऊ भनेर रिक्वेस्ट भइराखेको हुन्छ। भनेपछि हामीसँग यो एक खालको माहौल छ पत्रकारितालाई बढाउने, त्यो गुणस्तर पार्ने भन्ने। तर सङ्ख्या चाहिँ बढ्यो, गुणस्तर चाहिँ बढेको छैन। केही थोरै सीमित क्षेत्रमा सीमित मिडियाले त्यसलाई मेन्टेन गर्न प्रयास गरिरहेका छन्, तर जुन हिसाबले हामीले समग्रमा भन्नुपर्ने हो त्यो हिसाबले चाहिँ हाम्रो गुणस्तर बढेको छैन। त्यो पत्र पत्रिकामा चाहिँ देखिनुपर्ने हो, किनभने हामीसँग 100 वर्षभन्दा लामो इतिहास पत्र पत्रिकाको छ। अब त मेच्योरिटीको हिसाबले पनि 100 वर्षभन्दा माथि नाग्यौँ। रेडियो टेलिभिजन भनेको पनि झन्डै झन्डै 50को हाराहारीमा, रेडियो नेपाल त त्योभन्दा पुरानो भइसक्यो भन्दा तिनीहरू पनि अलि मेच्योर हुनुपर्ने, तर पत्र पत्रिका चाहिँ सबैभन्दा मेच्योर हुनुपर्ने, रेडियो टेलिभिजन चाहिँ कमसेकम ती पनि मेच्योर हुनुपर्ने, किन 5 दशक भनेर सानो पिरियड होइन। टेलिभिजनै झन्डै 40 वर्ष छेउछाउ पुगेको छ। तर अनलाइनहरू चाहिँ हामीसँग भर्खर 1 दशकको हाराहारीमा छन्। भनेपछि तर हामी यसो हेर्दाखेरि सबै उस्तै उस्तै, कहिलेकाहीँ त्यही मिडिया निकै मेच्योर जस्तो, अलिक कुनै कुनै दिन त्यसमा कुनै हेलचेक्राइ, नेग्लिजेन्स अथवा हतारले गर्दाखेरि काम बिग्रिने खालका कुराहरू भइरहेका छन्। भन्दाखेरि हामीसँग जसरी हाम्रो देशको राजनीतिक स्थायित्वमा फ्लक्चुएसन आउँछ, तलमाथि भइरहन्छ, सरकार गिर्ने बन्ने यस्तो उस्तो, हाम्रो पत्रकारिताको गुणस्तर पनि त्यस्तै गरी फ्लक्चुएटेड छ। त्यही मिडिया जसलाई हामी त्यति राम्रो छैन भन्छौँ, कुनै अखबार भनौँ अथवा रेडियो भनौँ अथवा टेलिभिजन, त्यसैले कुनै गजबको समाचार पनि दिइरहेको हुन्छ। भनेपछि हामीसँग राम्रा काम गर्ने मान्छे, केही राम्रा सम्पादक त्यस्तो नभएको चाहिँ होइन, तर त्यसलाई मेन्टेन गरेर जानलाई चाहिँ हामीले नसकेको र एउटै गुणस्तर कायम राख्न नसकेको। हामी मानक भन्छौँ कहिलेकाहीँ गोरखापत्रलाई, अहिले कान्तिपुर मानक भइरहेको छ, तर पनि हतारका क्रममा कतिवटा समाचारहरू कहिले अनुजा बानियाका काण्ड भएर आउँछन् अथवा कहिले चाहिँ हाम्रा अमर गुरुङको मृत्युको समाचार चाहिँ 24 घन्टा अगाडि आउँछ। यस्ता कुराहरू भइरहेका छन्। यो चाहिँ हाम्रो एडिटोरियल जुन त्यसको संरचना हो, त्यो संरचनामा अलिकति अझै बढी लगानी, अझै बढी त्यसमा चाहिँ चुस्तता, दुरुस्तता, एक्युरेसी, त्यो कुराहरूलाई मेन्टेन गर्नुपर्ने त्यो खाँचो चाहिँ हामी कहाँ छ।
समाचारको विषयवस्तु, भाषा, शैली र प्राथमिकताको कुरा गरौँ। त्यो कुरा गर्दाखेरि कस्तो पाउनु भएको छ? तपाईँ त बाहिर पनि बस्नुभयो, बाहिरको पनि अध्ययन गर्नुभएको छ। तुलनात्मक रूपमा कुरा गर्दाखेरि हाम्रो मिडिया चाहिँ के हो त्यो तीनवटा विषयमा?
हाम्रो चाहिँ हामीले सबैभन्दा गोरखापत्र छापिएको मितिदेखि आजसम्म, राणाकाललाई छोडौँ फर इक्जाम्पल, यो 7 सालदेखि यता चाहिँ हामीले राजनीतिलाई यति प्राथमिकता दियौँ। हाम्रो विषयवस्तुको सबैभन्दा प्रायोरिटी, मेन न्युज हुने मुख्य कुरो सधैँ तिनै नेताहरू, तिनै कुरा, त्यही राजनीतिक, त्यही संविधान, त्यही कानुन, यस्ता यस्ता कुराहरूमा हामीले निकै धेरै प्राथमिकता दियौँ। हामीले कम प्राथमिकता दिएको भनेको चाहिँ आर्थिक विकास, समृद्धि, सर्वसाधारणको हितको कुरा, यी कुराहरूमा हाम्रो कम प्राथमिकता छ। प्राथमिकता हुन्छ कहिलेकाहीँ कुनै कुनै एजेन्डामा हुन्छ, त्यो इस्युलाई लिइन्छ ल फलानु भनेर, तर त्यसलाई कन्टिन्यू गरिँदैन, त्यसलाई मेन न्युज बनाइँदैन, त्यसको एडिटोरियल मुस्किलैले कहिलेकाहीँ आउँछ। भनेपछि विदेशतिर बस्दा चाहिँ आर्थिक समृद्धि चाहिँ त्यहाँको प्राथमिकता हो, अर्थतन्त्र प्राथमिकता हो। त्यहाँ देशलाई कति घाटा भयो, कति नाफा भयो, व्यापारमा कति अवरोध आए, कति नाफा भयो, ग्लोबल पोजिसन के छ भन्ने कुरा हेरिँदो रहेछ। हामी कहाँ चाहिँ त्यो हेरिँदैन। हामी हेरिहाल्यो भने पनि इन्डियाले हामीलाई कति डोनेसन दियो, चाइनाले कति दियो, फलानाले कति दियो, कति माग्न सक्यौँ भन्ने खालको हाम्रो जस्तो अर्थतन्त्र छ परनिर्भर, त्यस्तै गरेर हाम्रो पत्रकारिता पनि त्यस्तै लहै लहैमा लागेर हाम्रो पत्रकारिताले हाम्रो राजनीतिलाई गाइड गर्न सकेन। हामी चाहिँ राजनीतिमा जे हुन्छ त्यही सँगसँगै राजनीतिको खहरै सँगसँगै बगे जस्तो भयो। तर हाम्रो चाहिँ पत्रकारिताले राजनीतिलाई सचेत बनाउने, ए यसो होइन यो बाटो भन्न सक्ने अवस्था रहेन। त्यो कुरा चाहिँ विदेश अथवा भनौँ अलिक विकसित मुलुक र हामी कहाँ फरक छ।
कतिपय पछिल्लो समय चाहिँ भाषागत त्रुटि भनौँ अथवा झर्रोवादी भाषा भन्छन्, आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्दाखेरि भाषाको दृष्टिकोणबाट पनि अलिकति फरक नयाँ गर्ने सिलसिलामा चाहिँ बिगारे भन्ने खालको टिका टिप्पणी पनि हुने गरेको छ। भाषा शैलीमा चाहिँ यहाँले पनि निकै तिखो तिखो कमेन्ट गर्दै आउनुभएको छ। के छ भाषा शैलीलाई लिएर चाहिँ हाम्रो समाचार चाहिँ कस्तो छ?
हाम्रो मुख्य यसको यो समस्याको मूल जड भनेको चाहिँ हामीले कुन स्टाइल प्रयोग गर्ने हो, कुन शैलीलाई फलो गर्ने भन्ने हामीसँग छैन। हामी गोरखापत्रको एउटा शैली पुस्तिका छ, राससको अर्को छ र रेडियो नेपालको अर्को छ। ती बाहेक छापिएका शैली पुस्तिका अरू छैनन्, प्राइभेट कुनै पनि संस्थाले निकालेका छैनन्। ती तिनटै शैली पुस्तिका आपसमा मिल्दैनन्, तिनले आफ्ना आफ्ना प्राथमिकताका कुरा भन्छौँ। त्यसपछि अब प्रज्ञा प्रतिष्ठान भनौँ, हाम्रो शब्दकोश बनाउने, हरेक एडिसनमा उसकै एकरूपता छैन। अहिले शब्दकोश म 67 सालको शब्दकोश चलाउँछु, त्योभन्दा पछाडिको शब्दकोश मैले बुझ्दिनँ। भनेपछि हाम्रो जुन एकाडेमिक लाइनमा हाम्रो भाषाको कुन लेभलमा हामी जानुपर्ने हो त्यो एकरूपता हामी कहाँ छैन। अनि हरेक मिडिया छन्, अब कसैले पातलो स चलायो त्यही शब्दमा, कसैले बाक्लो स चलायो, कसैले चाहिँ पेट चिरेको स चलायो। भनेपछि त्यो किन चलायो भन्दाखेरि होइन यो चलाएपछि हुन्छ भन्ने चाहिँ भयो। हामीले त्यो खालको ओरिएन्टेसन हाम्रो पत्रकारितालाई यो भाषा, यो शब्द, यो खालको शैली प्रयोग गरौँ भन्ने छैन। कतिवटा पत्रपत्रिकाले राष्ट्रपति प्रधानमन्त्रीलाई तपाईँ भनेर सम्बोधन गर्छन्, अब धेरैजसोले तिमी भन्न थाले। भनेपछि हामी अब भन्ने बेलामा राष्ट्रपतिलाई सम्माननीय भन्नुपर्ने छ, तर अब हामी तिमीमा आइसक्यौँ भनेपछि अब के चाहिँ गर्ने भन्ने पनि छैन, किनभने यसमा पनि भेरिएसन छ। मैले टिप्पणी गर्ने भनेको चाहिँ यो तपाईँ तिमी यो यस्तो कुरामा होइन, किनभने यो एकरूपता छैन, यो त देशैभरि समस्या छ। मैले टिप्पणी गर्ने भनेको त्यो शब्दले, त्यो भाषाले त्यो लक्षित समुदायलाई असर पार्यो, त्यसको झन् नेगेटिभ रिजल्ट आयो। हामीले समाचार दिएर समाजमा पोजिटिभ इम्प्लिकेसन ल्याउन खोज्छौँ, तर हाम्रो भाषाले चाहिँ त्यसको ठिक्क उल्टो काम गरिराखेको छ। जस्तै केही वर्ष अगाडि समाचारपत्रले चाहिँ समाचारपत्रको समाचार प्रवाह भनेर चाहिँ एउटा समाचार लेख्यो। त्यो समाचारमा के थियो भने समाचारपत्रले चाहिँ एडभोकेसी गरेका कारण डुम जातिलाई बाहुनहरूको त्यो कलमा पानी खान जान दिएनन्, त्यसो हुँदा अब त्यहाँ छुट्टै कल बनाइदिने भयो भनेर चाहिँ उसले चाहिँ बडा गर्वसाथ डुम जातिलाई छुट्टै कल भनेर भन्यो। आखिर त छुट्टै कल हुनु भनेको त जातीय विभेदलाई प्रोत्साहन गर्नु हो नि। त्यति कुरा त्यो पत्रकारिता, त्यो सम्पादकीय संरचनाले बुझेन। भनेपछि अझ त्यो त्यो त्यो
त्यसलाई त अझ विधि सम्मत बनाएको जस्तो भयो, छुट्टै बनाएपछि तिमीहरू यो चलाऊ यतापट्टि नआऊ भन्या भयो नि।
जातीय विभेदको संस्थागत विकास, यस्ता कुराहरूमा चाहिँ हामीले टिप्पणी गर्ने हो।
ओ
किनभने संसारमा सबै देशमा यस्ता टिप्पणीकर्ताहरू चाहिन्छ। अझ कतिवटा मिडियाले त त्यस्ता टिप्पणीकर्ताहरूलाई तलब दिएर राखेका हुन्छ कि यस्तो तिखो टिप्पणी समालोचना गरिदिनुहोस् ताकि हामी सुध्रियौँ भनेर। अब हामीले टिप्पणी गऱ्यौँ भने त ओहो तैँले हाम्रो टिप्पणी गर्ने, हामी कम हो र भन्ने खालको, यसलाई चाहिँ पोजिटिभली लिइदिनु पर्ने। तर मलाई लाग्छ त्यति धेरै पोजिटिभली welcome गरे जस्तो म बुझ्दिनँ। कतिवटा कुराहरू हामीले गल्ती गरिराखेका हुन्छौँ, जस्तै स्पिड र एकुरेसीको कुरो जर्नलिजमको सबैभन्दा च्यालेन्जिङ कुरो त्यही हो। छिटो पनि गर्नु छ, एकुरेट पनि गर्नु छ, तर छिटो गर्ने बहानामा एकुरेसीलाई कम्प्रोमाइज गर्न सकिन्न। एकुरेसी नै पहिलो प्राथमिकता हो, छिटो दोस्रो हो। तर हामी कहाँ छिटो हुँदाखेरि हामीले कतिवटा हतारका बेला लत्तरपत्तर गर्ने काम गरिराखेका छौँ। यी कुरामा हामीले सचेतना गर्ने, एलर्ट गराउने, सजग गराउने काम गरेका छौँ। मलाई लाग्छ यसले फाइदै पुग्यो होला, पत्रकार साथीहरूले यसलाई पोजिटिभली लिनु होला भन्ने अपेक्षा पनि छ।
अब अलिकति संविधानले प्रदत्त गरेको प्रेस स्वतन्त्रताको बारेमा कुराकानी गरौँ। हामी संसारकै एकदमै उत्कृष्ट संविधान ल्यायौँ भनेर गर्व गरिरहेका छौँ। यति बेला धेरै विषयमा धेरै गहन छलफल पनि भयो। सङ्घीयताकै कुरा गर्ने भने निकै लामो समयसम्म विवादका विषयहरू कायमै रहे। अहिले पनि केही टुङ्गो लागिसकेको अवस्था त छैन, तर धेरै विषयहरूमा हामी यति धेरै गम्भीर छलफल गरेर संविधान ल्याइरहेका छौँ। यहाँले संविधान जारी भए लगत्तै निरन्तर रूपमा चाहिँ संविधान चाहिँ अगाडिका संविधानभन्दा अनुदार छ भनेर कलम चलाइरहनु भएको छ, के हो?
यो संविधान हामीले अब जस्तै 47 सालको संविधान, 63 सालको संविधान र अहिले 72 सालको संविधान, यी संविधानलाई तुलना गरेर हेर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो संविधान सबै हिसाबले अनुदार छ भनेर भन्न सक्ने विज्ञ म होइन। मैले यसमा प्रेस फ्रिडमको हिसाबले यो संविधान पहिलेका संविधानभन्दा बेटर छ कि छैन भनेर मात्रै मैले विश्लेषण गरेको हो। 47 सालको संविधान र 63 सालको संविधानभन्दा अहिलेका संविधानमा केही लिमिटेसन्सहरू बढाइएको छ, त्यसको दायरा फरक पारिएको छ ताकि प्रेस स्वतन्त्रतालाई त्यहाँ सङ्कुचित पारिएको छ भन्न खोजेको। उदाहरणका लागि हामी अहिले भनौँ न, संविधानमा अहिले हामीले 63 सालको जस्तै गरेर पूर्ण प्रेस स्वतन्त्रता राख्यौँ संविधानको प्रस्तावनामा, अहिलेकोमा पनि पूर्ण प्रेस स्वतन्त्रता राख्यौँ। तर मुनि उपधारामा जानु हो भने संविधानको धारा 19 को उपधारा 1 मा त्यहाँ केही निषेध गर्ने खालका, तर यसो यसो गर्न पाइँदैन भन्ने खालका वाक्यांशहरू छ। त्यो वाक्यांश चाहिँ 47 सालको भन्दा दोब्बर, 63 सालको भन्दा बढी छ। भनेपछि हामी त्यो निषेध गर्ने प्रावधानहरू हामीले गन्यौँ भने पनि पहिलेभन्दा अहिले निषेधित वाक्यहरू बढी छन्। म पछि यसलाई शब्द शब्द केलाएर भनौँला। त्यस्तै गरेर 47 सालको संविधान चाहिँ बढी यो पत्रपत्रिकामा केन्द्रित थियो। 63 सालको संविधान रेडियो टेलिभिजनसम्म आयो, अहिलेको संविधान अनलाइनसम्म आएको छ। त्यो 63 सालको संविधानको धारा 15 को उपधारा 2 र 3 मा चाहिँ त्यहाँ रेडियो र टेलिभिजनको कुराहरू थियो। त्यसलाई अहिले हाम्रो 72 सालको संविधानको धारा 19 को उपधारा 2 मा त्यो दुइटैलाई मर्ज गरेर रेडियो र टेलिभिजन एकै ठाउँमा राखिएको छ। तर पहिलेको संविधानमा त्यसमा तर भन्ने कुराहरू थिएन। यसपालि फेरि त्यो माथिको तर खेप्प कपी गरेर मुनिपल्ट पनि हालिएछ र रेडियो टेलिभिजनलाई पनि यस्तो यस्तो गर्न पाइने छैन, यस्तो गर्न पाइने छैन, इत्यादि कुराहरू लेखिया छ।
तर संविधानको कुरा गर्दा मैले यहीँनिर रोकेँ। संविधानको कुरा गर्दा जुनसुकै धारामा, जुनसुकै उपधारामा, जुनसुकै प्रावधानमा पनि यी तर, यद्यपि यस्ता कुराहरू चाहिँ संविधानको त्यो एउटा चरित्र हो कि जसरी अरू अरू सन्दर्भमा पनि छन्, अरू अरू सवालमा पनि, प्रेस स्वतन्त्रताको सवालमा मात्रै होइन कि अरू अरू अधिकार र अरू अरू धाराका अरू अरू विषयमाहरूमा पनि तर यद्यपि चाहिँ छ।
त्यस्तो होइन, त्यो यसलाई
यसको मतलब प्रेस स्वतन्त्रताको सवालमा चाहिँ त्यो तर राख्न नमिल्ने अथवा राख्न नपर्ने र अरूको सवालमा चाहिँ राख्नुपर्ने भन्ने हार्ड एन्ड फास्ट हुन्छ कि?
त्यस्तो होइन। भन्न के खोज्यो भने जस्तै धारा 19, संविधानको धारा 19 को उपधारा 1 मा त्यो तर मुनिपट्टि 63 साल र 47 सालको संविधानभन्दा बढी के कुरा लेखेको छ भने भौगोलिक अखण्डता, राष्ट्रिय वा सङ्घीय इकाइबीचको सुसम्बन्धमा खलल पर्ने, श्रमप्रति अवहेलना गर्ने र जातीय छुवाछुत एवं लैङ्गिक भेदभावलाई दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मान्य छैन भन्ने छ होइन। यसमा चाहिँ हाम्रो अहिलेको संविधानमा 32 वटा भन्दा बढी फन्डामेन्टल राइट्स छन्। त्यहाँ जातीय विभेद विरुद्धको अधिकार पनि छ, लैङ्गिक अधिकार पनि छ, लैङ्गिक समानताको कुरा पनि छ, महिलाको हकको कुरा पनि छ, अखण्डताका कुराहरू पनि छन्। यी सबै कुराहरू त्यहाँ धारामा सबै ठाउँमा छन्। ती हरेक धाराले त्यही कुरालाई रिपिट गरिराखेका छन्। जब ती धाराहरू अलरेडी त्यही फन्डामेन्टल राइट्सको सेक्सनमा छन्, त्यो भागमा छन् भने त्यहाँ पत्रकारको त्यो धारा 19 मा ल्याएर तर लगाइरहनु जरुरी छैन। मूल कुरा के हो भने पत्रकारले धारा 19 मात्रै मान्ने हो कि पुरै संविधान मान्ने हो? पत्रकारले पुरै संविधान मान्ने हो, पत्रकारले अरू कानुनहरू पनि मान्ने हो, अरू नियम ऐन अध्यादेशहरू पनि मान्ने हो जुन लोकतान्त्रिक चरित्रका छन्। भनेपछि त्यो 19 धारामा तर जोडिरहनु जरुरी छैन भन्न खोजेको, किनभने ती कुरा अलरेडी अरू धारामा त्यो रिफ्लेक्ट भइराखेको छ। जस्तै राष्ट्रिय अखण्डताको कुरा छ भने त्यो संविधानको धारा 1 मै 2 मै त्यो सुरुको भागमै छ राष्ट्रिय अखण्डताको कुरा, त्यो कुरा पत्रकारले पनि मान्छन्, अरूले पनि मान्छ। म तपाईँलाई उदाहरण दिन्छु। 1791मा अमेरिकाको संविधान संशोधन भयो र त्यहाँ प्रेस स्वतन्त्रता राखियो। त्यहाँ चाहिँ प्रेस स्वतन्त्रतालाई सङ्कुचित हुने गरी कुनै कानुन बनाइने छैन भनेर लेखियो, अरू तर केही लेखिएन। त्यस्ता धेरै अरू संविधान छन्। जापानको संविधानको धारा 19 हेरे पनि त्यो तर भन्ने छैन। जर्मनीको संविधान हेर्नुहोस्, विकसित देश त हामीले हेऱ्यो भने त्यहाँ पनि त्यस्तो तरको प्रावधान छैन। तर यसको मतलब के होइन भने अमेरिकाको संविधानमा तर छैन, अब त्यसो हुँदा तपाईँको व्यक्तिगत कुरा, गोपनीयताको कुरा जे मन लाग्यो म त्यो लेख्न पाउँछु भन्ने होइन। किनभने गोपनीयता सम्बन्धी ऐन छ अथवा गोपनीयताको हक भन्ने धारा 28मा हाम्रो अर्को उपधारा छ, होइन, अर्को धारा छ, त्यो चाहिँ फन्डामेन्टल राइट्सको कुरा। अब तपाईँका निजी कुराहरू ल्याएर मैले पत्रिकामा छाप्न पाउँदिनँ किनभने त्यो धारा अलरेडी त्यहाँ छ। महिलालाई विभेद हुने कुरा मैले लेख्न पाउँदिनँ किनभने त्यहाँ समानताको हक, लैङ्गिक विभेदका कुराहरू अर्को धारामा छ।
धेरै राखियो यहाँ, तर अप्ठ्यारो पार्ने गरेर त राखिएन नि, होइन? धेरै तपाईँको व्याख्या अनुसार धेरै व्याख्या गरियो, तर कहाँनिर अप्ठ्यारो भयो त पत्रकारलाई काम गर्नको लागि कहाँनिर अप्ठ्यारो भयो?
यसले कहाँ अप्ठ्यारो पर्छ भने जस्तै श्रमप्रति अवहेलना गर्ने, जातीय छुवाछुत, लैङ्गिक विभेदलाई दुरुत्साहन गर्ने, भोलि हामीले यसले चाहिँ पत्रकारको समालोचनात्मक क्षमतालाई चाहिँ रोक्छ। जस्तै अर्को पनि एउटा म धारा यहाँ कोट गर्छु, संविधानको धारा 103 र धारा 187मा चाहिँ सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरूले संसदमा बोलेका कुरालाई चाहिँ अनावश्यक शङ्का गरी टीका टिप्पणी गर्न अथवा त्यसलाई प्रकाशित गर्न पाइँदैन भनेको छ। पत्रकारको कामै शङ्का गर्ने हो, उसले टीका टिप्पणी गर्ने हो, उसले आलोचना गर्ने हो, तिनलाई सजग गराउने हो, त्यो चाहिँ राष्ट्रिय हितका लागि गर्ने हो। यो पत्रकारिताको हामीले 300-400 वर्षदेखि लडाइँ गर्दै गर्दै संसारभरि ल्याएको प्र्याक्टिस हो। अब पत्रकारले चाहिँ त्यहाँ शङ्का गर्न पाइँदैन भन्ने आधारमा भोलि संसदमा हामीले पहिले देखेका छौँ सुत्केरी भत्ता पुरुषले लिनेदेखि पजेरो गाडी चढ्नेसम्मका कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले ज्यू ज्यू जे जे होस् ल जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो कुराहरू हामीले
तपाईँले भन्नुभएको यो सङ्घीय संसद र प्रादेशिक सभाको भित्रका कुराहरू बाहिर ल्याउन नपाउने भन्ने कुरा।
हो होइन, भित्रका कुरा बाहिर ल्याउन नपाउने होइन, त्यहाँ आलोचना गर्न नपाउने।
अब एकैछिन अलिकति फरक पाटोबाट हेरौँ न। सङ्घीय संसद र प्रादेशिक सभाको आफ्नो छुट्टै खालका केही सीमाहरू हुन्छन् कि हुँदैनन्, कि केही गोपनीयता, केही विशेषाधिकार हुन्छन् कि हुँदैनन्? उसको विशेषाधिकार अन्तर्गत लगाइएको व्यवस्था अथवा गराइएको व्यवस्था अथवा राखिएको व्यवस्था भनेर यसलाई बुझ्दाखेरि के हुन्छ?
यस्तो हुन्छ, धेरै देशमा त संसदमा बोलेका कुरालाई लाइभै प्रसारण गर्ने चलन छ धेरै देशमा, होइन?
संसदको त हाम्रो यहाँ पनि
संसदमा बोलेका कुरालाई सधैँ संसद सम्बन्धी च्यानलै छ, इभन इन्डियामा पनि छ, होइन? भन्दा संसदका कुरालाई सोझै बाहिर ल्याउन पाउन सकिन्छ, त्यसमा चाहिँ कुनै आपत्ति छैन। तर त्यसमा टिप्पणी गर्ने अधिकार भनेको मिडियालाई छ, त्यो हुनुपर्छ। यदि हामीले त्यो दियौँ भने त हामी चौथो अङ्ग भएनौँ, हामी त गोर्खापत्र अथवा नेपाल टेलिभिजन मात्रै हुन्छौँ। हामीले संसदले जे जे बोल भन्यो त्यो बोल्नु। हाम्रो जुन समालोचनात्मक क्षमता छ, पत्रकारिता जे कुरामा अडेको छ, जुन जुन कुरालाई हामी गर्व गरेर चौथो अङ्ग भन्छौँ, त्यो कुरामै नत्थी लाउने काम भयो भनेपछि यो कुरा, यो अहिले मैले मात्रै भनेको कुरा होइन। यो 63 सालको संविधान आएपछि पत्रकार महासङ्घ अनि फ्रिडम फोरम र बेलायतको आर्टिकल 19 भन्ने संस्थाले एउटा अध्ययन गरेका थिए। त्यो अध्ययनमा के भनेको थियो भने सङ्घीय संसदभित्र अथवा चाहिँ प्रादेशिक संसदभित्र अथवा कुनै पार्लियामेन्टभित्र बोलेका कुरालाई पत्रकारले टीका टिप्पणी गर्न नपाउनु हो भने त्यहाँ प्रेस स्वतन्त्रताको कुनै अर्थ छैन। किनभने त्यो कुरा डाइरेक्ट पब्लिकसँग जोडिन्छ र पब्लिकको पक्षमा मिडियाले बोल्न पाउँदैन। भोलि नेताहरूका पक्षमा, उनीहरूका स्वार्थका पक्षमा अथवा पार्टीको त्यो व्हिपका पक्षमा मात्रै बोल्नुपर्ने हुन्छ भनेर त्यो बेला नै भनेको थियो। यो कुरा त्यति भन्दा भन्दै हाम्रा स्टेक होल्डरले यसमा चाहिँ भने जति एडभोकेसी गर्न नसकेको भन्छु म। किनभने अनावश्यक शङ्का गरी यहाँ धेरै एकदमै नकारात्मक टिप्पणी कोनि के त्यस्तो कुरा छैन। यहाँ एकदम लेखेको भाषा हेर्नु, बोलेको कुरालाई शङ्का गरी टीका टिप्पणी गर्न वा त्यस्ता टिप्पणीहरूलाई प्रकाशन प्रसारण गर्न प्रतिबन्ध भन्ने कुरा छ। यो मतलब चाहिँ पत्रकारले शङ्कै गर्न पाएन, टिप्पणी गर्न पाएन भने के पत्रकार, किन पत्रकारिता भन्दा यो निकै ठुलो कुरा हो। यसलाई हामीले सामान्य हिसाबले हेर्नु हुँदैन।
हामी यो विषयमा कुराकानी जारी नै राख्नेछौँ। अहिले भने ब्रेकको पालो। आज हामीले कुराकानी गरिरहेका छौँ संविधानले प्रदत्त गरेको प्रेस स्वतन्त्रता, प्रस्तावनामा राखिएको पूर्ण प्रेस स्वतन्त्रता र त्यसपछिका बाँकी प्रेसका सवालमा राखिएका धाराहरू आपसमा मिलेका छन् कि छैनन्। पूर्ण प्रेस स्वतन्त्रता भन्दै धारामा लगेर अङ्कुश लगाउने काम भइरहेको छ भन्ने टिप्पणीकर्तासँग कुराकानी गरिरहेका छौँ आज हामी। यो कुराकानीलाई ब्रेकपछि फेरि जोड्नेछौँ।